नमस्कार अनि स्वागत गर्न चाहन्छु यो स्थानीय तह निर्वाचन विशेषको फेसबुक लाइभमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यो फेसबुक लाइभ कार्यक्रममा हामीले स्थानीय तह निर्वाचनलाई विशेष केन्द्रित गरेर सुरुवात गरेका छौँ। खास गरी धरान उपमहानगरपालिकामा उम्मेदवार उठेपछि मतदाताको जिज्ञासालाई मेटाउने प्रयास गरिरहेका छौँ र अहिले हामीसँग यति बेला यो फेसबुक लाइभमा हुनुहुन्छ नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्नुभएका मेयरतर्फका उम्मेदवार मन्जु भण्डारी सुवेदी। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज धरान वडा नम्बर 16मा यहाँहरू बिहानदेखि घर दैलोमा व्यस्त बन्नुभयो। खास गरी वडा नम्बर 16मा यहाँहरूले त्यस्ता समस्याहरू र मतदातासँगको भेटघाटमा के पाउनुभयो, समग्रमा कस्तो रह्यो?
आज हामी बिहानै 7 बजेदेखि 16 वार्डको घरदैलो कार्यक्रममा गयौँ। घर दैलोमा जाने सन्दर्भमा समग्र 16 नम्बर वार्डै त पूर्ण भएन, तर मूल बाटोहरू र केही बस्तीहरूमा हामी पुग्ने क्रममा जाँदाखेरि जनताहरूले निकै राम्रो हामीलाई रेस्पोन्स गर्नुभएको छ। जनताहरूको स्वागत गर्ने प्रत्येक चाहिँ चोक चोकमा, प्रत्येक टोल टोलमा उपस्थित भएर फुलका माला, फुलका के अरे गुच्छा बनाएर, गुच्छामा कति मिहिनेत गरेर धागोले बाँधेर होइन, अबिर टिकासहितको एउटा भव्य स्वागत जनताहरूको बिचमा बस्ती बस्तीमा त्यो ढङ्गले गर्नुभयो। र उहाँहरूले चाहिँ गुनासोको रूपमा ल तपाईँहरूले निर्वाचित भएर गइसके पछाडि यो खानेपानीलाई चाहिँ टुङ्ग्याउनुहोस् है, अब यस्तो समस्या सधैँ नरहोस् है भनेर उहाँहरूले भन्नुभएको छ। र बस्तीका जनताहरूले लाल पूर्जाको विषयलाई पनि आज पनि हामीलाई भन्नुभएको छ, हामीलाई यो कहिले पाउँछौँ, के छ अवस्था भन्नुभएको छ। अनि कतिपय ज्येष्ठ नागरिक बुवाआमाहरूले यो अहिले वृद्ध भत्ता पुगिरहेको रहेनछ, वृद्ध भत्ता पनि हामीले यो महिनाको आइसकेको छैन नि, वृद्ध भत्ता किन ढिला भयो भनेर पनि यसरी सोध्नु भएको छ। अनि कतिपय बुवाआमाहरूले चाहिँ हामी नआएकै भए पनि दिन्थ्यौँ, हामीलाई त हाम्रो छोरोभन्दा पनि बढी माया लाग्छ एमालेको, त्यसकारण तर हामी भोट दिन्छौँ, चिन्ता नगर्नु, हामी भोट दिन्छौँ, अब पहिलाको जस्तो हुँदैन, भोट दिन्छौँ भनेर हामीलाई एकदमै आश्वस्त पारेर पठाउनु भएको छ। आज हामी अत्यन्तै खुसी नै छौँ।
खास गरी यो धरानको विषय भनेको खानेपानीको समस्या कहिले समाधान नहुने विषय र अर्को लाल पूर्जाको विषय होइन, यो कुरा रिपिट भइरहेको छन् तपाईँहरू घर दैलोमा जाँदाखेरि। यो कहिलेसम्म यो खालको आश्वासन दिएर बाँडेर तपाईँहरू हिँड्नुहुन्छ?
यस्तो छ, आश्वासन बाँडेर भन्दा नि हामीले त्यहाँ भनेका छौँ। अनि त्यो बस्तीका वासीले, विशेष गरी नौलो बस्ती एरियाका जनताहरूले त्यो बाटो जुन बाटो छ त्यो बाटो पनि कम्प्लिट कहिले हुन्छ भनेर पनि प्रश्न गर्नुभएको थियो। त्यहाँ हस्पिटल पनि हामीले बनाइरहेका छौँ, त्यो हस्पिटल कहिले कम्प्लिट हुन्छ भनेर पनि सोध्दै हुन्थ्यो। त्यस पछाडि मेयर तारा सुब्बा पार्क पनि हामीले त्यहाँ बनाइरहेका थियौँ, त्यो पार्क पनि यो कहिलेसम्म बनिसक्छ होला भनेर सोध्दै हुन्थ्यो। अनि हामीले भनेका छौँ यो अबको कार्यकालमा यो पुरा हुनेछ, हामीले यसलाई पुरा गर्नेछौँ भनेर भनेका छौँ। अब हामीले खानेपानीको मुद्दा त कस्तो हो भने यो विषय उठान गरिरहने हामीलाई के लागेको थियो भने यो आयोजना सम्पन्न हुने बेलासम्ममा आयोजनाका समस्याहरू धेरै समाधान हुन्छन् भन्ने हामीलाई लागेको थियो। तर आयोजना सुरुवातमै जुन समस्या भयो नि, धरानी जनताले यो कुरा प्रष्टै बुझ्नु नै भएको छ कि संस्थानले पहिला चाहिँ पटक्कै पटक्कै एकै रति पनि सहयोग नगरेको कारणले गर्दा यो आयोजना जुन ढङ्गको आयोजना डिपिआर अनुसार बन्नुपर्ने हो त्यो अनुसारको बन्न सकेन भन्ने कुरामा त जनता समग्रलाई नै जानकारी छ। त्यसकारण संस्थानले समयमा नै यो सहयोग गरेको थियो भने, संस्थानले समयमा नै यो आयोजना भनेको धरानको लागि अपरिहार्य आयोजना हो, यसको लागि हामीले सहयोग गरेर जानुपर्छ, सहयोगी भूमिका खेल्नुपर्छ भन्ने ढङ्गको चाहिँ यदि जुन ढङ्गको सहयोग भएको थियो, सहकार्य भएको थियो भने यो आयोजनामा यत्रो धेरै कम्प्लिकेसन आउने अवस्था बन्ने थिएन होला जस्तो मलाई लाग्छ। अनि अहिले पनि यो आयोजनामा अब केही देखिएका कम्प्लिकेसनहरूलाई समाधान गर्नका लागि हामीले एउटा टेक्निकल टिम त चाहिन्छ नै। एउटा टेक्निकल टिमले एउटा यो के कहाँ त्रुटि हो, हिजोको सिस्टममा, हिजो संस्थानको सिस्टम कस्तो थियो, अहिले के अरे अहिलेको यो आयोजनाद्वारा निर्माण गरिएको सिस्टम कस्तो छ, यो समग्र अध्ययन गर्ने, अध्ययन गरिसके पछाडि त्यसको चाहिँ समस्या कहाँ हो। अहिले म हेरिरहेको छु पानी एक कुनै ठाउँमा यस्तो राम्रो पानी आइरहेको छ कि त्यो तपाईँ कन्टिन्यू पानी आइरहेको छ, 16 नम्बर वार्डमा त्यति धेरै पानी त अन्तबाट उताबाट जोरसोखरातिरबाट पनि पानी आएकोले गर्दाखेरि पानीको कमी समस्या छ। त एउटा ब्लकमा चाहिँ पानीको समस्या देखियो। पानी खास पानी खुवाउन नसक्ने अवस्था त होइन धरानको पानी। यो वितरण प्रणालीलाई मिलाउन नसकेको कारणले गर्दा हो, यो निकै ठुलो कमजोरीको रूपमा देखा परेको छ। यो कमजोरी समाधान गर्न सकिने विषय हो, यो ठुलो विषय होइन, तर समाधान गर्नका लागि प्रयत्न नभएको मात्रै देख्छु म। प्रयत्न गर्नका लागि खानेपानी बोर्ड पहिला तयार हुनुपर्छ। खानेपानी बोर्डले यसका लागि ठोस निर्णय गर्न जरुरी छ। ठोस निर्णय जबसम्म हुँदैन यसको लागि विशेष बिजनेस प्लान ल्याउन जरुरी छ। बिजनेस प्लान ल्याइसके पछाडि यो समाधान हुन्छ भन्ने मलाई लाग्छ।
अब हामी फेसबुक प्रश्नतिर जान्छौँ। यो फेसबुक लाइभ भएकोले यो कार्यक्रमको सुरुवात गरेको उद्देश्य पनि त्यही हो, फेसबुकबाट आउने प्रश्नलाई उत्तर खोज्ने उम्मेदवारसँग। एमालेको नेतृत्वले काम गरेन भन्छ नि विपक्षीले भनेर प्रश्न आएको छ।
विपक्षीले चाहिँ त भन्ने नै भए, तर के हो भने मलाई के लाग्छ भने अहिलेसम्म जति पनि धरानको काम भएको छ त्यो चाहिँ सबै एमालेकै नेतृत्वमा भएको काम हो। जति पनि धरान, आज धरानको आम्दानीको स्रोत, धरानको विकासलाई तुलना गरेर हेर्ने हो भने एमालेको नेतृत्वमा चाहे त्यो के अरे 51 सालदेखिको कुरा गरौँ, अहिलेसम्मको अवस्था हेरौँ, त्यो हेर्दाखेरि जुन द्रुत गतिमा अहिले धरानको विकास भएको छ त्यो विकास नेकपा एमालेको नेतृत्वबाट मात्रै सम्पन्न भएको छ। आज अन्य हाम्रो धरान उपमहानगरपालिका हामीले नेतृत्व गरेको अवस्थामा यो नगरपालिका र अरू पालिका तुलना गरौँ, अरू पालिकामा एमाले बाहेकको नेतृत्व भएको ठाउँको विकासको गति हेरौँ र धरानको गति हेरौँ। धरानको गति हेर्नका लागि हामीले, म भन्छु, जति बेला म कार्यवाहक मेयर थिएँ, कार्यवाहक मेयर भएर सुरुवात गरेका काम, तारा सुब्बा नेतृत्वले गरेका काम मात्रै अहिले सम्पन्न भएका छन्। नयाँ नेतृत्व आइसके पछाडि त भएका काम त कामै भएका छैनन्, हो कि होइन भन्नुहोस् त। आज त्यही कुरा गर्दै हुनुहुन्छ, 16 नम्बर वार्डमा केही साथीहरूले भन्दै हुनुहुन्थ्यो पानीको पाइपलाइन विस्तारका लागि हामीले कुरा राखेका थियौँ, त्यो पानी पनि पाइपलाइन विस्तारको लागि भनेका थियौँ, एकातिर विस्तार भयो अर्कातिर विस्तारै गरिदिनु भएन तिलकजीले भनेर एउटाले मलाई प्रश्न गरिरहनु भएको थियो कि त्यही नौलो बस्ती एरियाको जनताहरूको।
अब घरदैलो कार्यक्रम अन्तर्गतकै प्रतिक्रिया आएको छ। धरान 16मा चाहिँ यो 5 वर्षभरिमा के के काम गर्नुभयो, खास गरी यहाँ पनि नेतृत्वमा पुग्नु भएको थियो, अहिले मेयरतर्फ उम्मेदवार दिनुभएको छ। यो 5 वर्षको अवधिमा यहाँको कार्यकालमा चाहिँ के के वडावासीले पाए त्यहाँनिर?
धरान 16कै हकमा 16कै जनताहरूले सोध्नुभएको प्रश्नमा म त्यो धेरै धन्यवाद दिन चाहन्छु। पहिलो कुरा भनेको त 16 नम्बर वडा वासीहरूका लागि त्यो जनपथको सडक धेरै नै समस्याग्रस्त अवस्था थियो। कस्तो अवस्था थियो, हामी हिजो निर्वाचनको अवस्थामा भोट माग्न जाँदा भने हिँड्न नसक्ने, यस्तो जर्किने जर्किने यति दूर, यति भग्नावशेष भएको, एकदमै यति यति जीर्ण अवस्थामा थियो कि त्यो हिँड्न लायकको बाटो थिएन। त्यो बाटो आज हामीले चिल्लो पिच बनाएका छौँ, होइन, चिल्लो पिच बनाएका छौँ। त्यो बनिरहेको छ। केन्द्रीय सरकारसँग हामीले त्यसलाई लिङ्क गऱ्यौँ। अहिले केन्द्रको बजेटबाट त्यो निर्माणको काम भइरहेको छ। अर्को हामीले प्रगति मार्ग नगरको क्रमागत योजनाबाट हामीले धेरै योजनाहरू बनाएका छौँ। अहिले 16 नम्बर वार्डमा पिच नभएको ठाउँ कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। भौतिक पूर्वाधारका हिसाबले यो ढङ्गको काम गरेका छौँ। गरिब विपन्न जनताहरूलाई रासन कार्ड वितरण गरेका छौँ। रासन कार्ड आज धरान उपमहानगरपालिकामा गरिब विपन्नको चुलो बलेको छ कि छैन, घर खोजी खोजी गरिबका लागि हामी रासन कार्ड वितरण गरेर हामीले काम गरेका छौँ। हामीले चाहिँ त्यसै गरी भन्ने हो भने उसमा स्वास्थ्यको पूर्वाधार विकासको अहिले आधारभूत स्वास्थ्य केन्द्र धमाधम बनिरहेको अवस्था छ। हामीले पार्कको निर्माणमा तारा सुब्बा स्वर्गीय तारा सुब्बा स्मृति पार्क हामी त्यहाँ धमाधम निर्माण भइरहेको छ। यो हिसाबले हेर्दाखेरि त्यो ठाउँमा त निकै हामी गतिका साथ काम गरेका छौँ। ज्येष्ठ नागरिकहरूका लागि छुट्टै सिप विकासका कार्यक्रम र क्षमता विकासका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। बाल मैत्री वडा घोषणा गरेर बाल मैत्री पूर्वाधारहरू निर्माण गरेका छौँ। तपाईँले हेर्नुभयो भने स्कुलका हिसाबले हेर्नुभयो भने त्यहाँनिर शिक्षाका हिसाबले हेर्ने हो भने अहिले चन्द्र संस्कृत स्कुल त्यहाँ भौतिक हिसाबले सम्पन्न भएको छ। अन्य विद्यालयहरू जुन तपाईँ 16 नम्बर वार्डमा रहेका विद्यालय, आधारभूत तहका विद्यालयहरू हेर्नुहुन्छ भने पनि भौतिक पूर्वाधारयुक्त बनेका छन्। त्यसै गरी तपाईँलाई भन्नुहुन्छ भने खेलकुदको हिसाबले हेर्ने हो भने हामीले त्यही 16 नम्बर वार्डमै हामी निर्वाचित भइसके पछाडि हामीले कभर्ड हल नगरपालिकाको लगानीबाट सुविधा सम्पन्न कभर्ड हल निर्माण गरेका छौँ। त्यो त्यहाँनिर हामीले राष्ट्रिय स्तरको यो अहिले जुन साफ गेममा खेल्ने चाहिँ बास्केटबल प्रतियोगितामा हाम्रा नानीहरूले जुन गेम जित्ने अवसर पाए, त्यहाँ चाहिँ हामीले त्यहाँ गेम खेलाउने अवसर पायौँ। यो हिसाबले हेर्दाखेरि चाहिँ भौतिक पूर्वाधारका हिसाबले, गरिबी व्यवस्थापन, गरिबी निवारणका लागि गरिएका कामका हिसाबले, सामाजिक जागरणका हिसाबले, चेतना विकासका हिसाबले, जुन कोभिड नियन्त्रणमा पनि धरान उपमहानगरपालिकाले कोभिड नियन्त्रणमा यति महत्त्वपूर्ण भूमिका खेलेको छ त्यो वार्डका जनताहरूका लागि। त्यस पछाडि हामीले डेङ्गु आएका बेलामा डेङ्गु नियन्त्रणमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ। यो हिसाबले हेर्दाखेरि 16 नम्बर वार्डमा धेरै नै काम गरेका छौँ।
हामी फेरि पनि यो फेसबुक प्रश्नतिरै जान्छौँ। तामाङ रियाबाट आएको छ प्रश्न यहाँलाई, तामाङ रियाबाट आएको छ प्रश्न यहाँलाई, धरानको बस पार्क कहिले पुरा हुन्छ मेयर साहब भन्नुभएको छ।
कहाँबाट? धरानको बस पार्क 3 वर्षीय आयोजना हो। अहिले गत वर्ष सम्झौता गरेर हामीले काम शुभारम्भ गऱ्यौँ। अहिलेसम्म 25% काम सम्पन्न भइसकेको छ। अब यो 3 वर्षभित्र काम सम्पन्न गर्ने लक्ष्य यो आयोजनाले बोकेको छ। केन्द्रीय सरकार र नगरपालिकाको सहकार्यमा हुने आयोजना हो। यो सुरुवात भएको 3 वर्षभित्र कम्प्लिट हुने यसको लक्ष्य छ, सम्पन्न हुन्छ।
3 वर्षभित्रमा सम्पन्न हुन्छ। फेरि पनि हामीलाई धमाधम यो फेसबुक प्रश्न आइरहेको छ फेसबुकबाट। धरानको निजी स्कुलको शुल्क वृद्धि भइरहेको छ, यो विषयमा पनि तपाईँ के गर्नुहुन्छ निर्वाचित भएपछि? क्रिस्टल तिमसिनाले यो प्रश्न गर्नुभएको छ यहाँलाई।
यो निजी विद्यालयहरूको शुल्क निर्धारण गर्ने विषय भनेको स्थानीय तहको विषय हो। स्थानीय तहले जुन आधारभूत तहको विद्यालय व्यवस्थापन गर्ने, निजी विद्यालयहरूको स्तरको विषयमा तोक्ने, हाम्रो शिक्षा ऐनमा जारी भएका कुराहरूलाई, शिक्षा नियमावलीमा समावेश भएका कुराहरूलाई हामीले त्यहाँनिर सम्बोधन गर्नेछौँ। र निजी क्षेत्र, निजी स्कुलहरूको कति शुल्क निर्धारण गर्ने, स्कुलहरूलाई वर्गीकरण पनि गर्न पर्नेछ। स्कुलहरूको वर्गीकरण गर्ने, स्कुलहरूको स्तर उन्नतिका लागि काम गर्ने, स्कुलहरूको फी निर्धारण गर्ने काम स्थानीय तहले गर्छ। त्यसका लागि हामीले स्थानीय तहको हामीले नगरपालिकामा शिक्षा नियमावली निर्माण गरेर शिक्षा समिति मार्फत हामी यसको लागि उचित ढङ्गको व्यवस्थापन गर्छौँ, जुन हामी सबैसँग परामर्श गरेर यसका लागि यो शुल्क निर्धारण गर्ने सन्दर्भमा हामी अभिभावकहरूसँग परामर्श गर्छौँ, हामी निजी क्षेत्रसँग परामर्श गर्छौँ, त्यहाँका सरकारवालाहरूसँग समग्रसँग समन्वय गरेर नै हामी यो विषयमा निर्णय गर्छौँ।
मैले सामुदायिक विद्यालय शिक्षाको विषय भएकोले सामुदायिक विद्यालयलाई जोडेँ, खास गरी गुनासोहरू आउँछन्। सामुदायिक विद्यालयमा माविसम्मको चाहिँ अध्ययन निःशुल्क भनिए पनि होइन, तर विभिन्न नाममा चाहिँ शुल्क लिने गरिएको छ, यो चाहिँ भएन भन्ने गुनासाहरू आइरहेका छन्। के छ यसतर्फ यहाँ चाहिँ विजय भएर गएपछि त्यो कुरालाई कसरी हेर्नुहुन्छ, के गर्नुहुन्छ?
यसो छ, सरकारी विद्यालयमा पढ्नकै लागि चाहिँ फी तिर्नुपर्ने अवस्था त होइन, तर स्कुल व्यवस्थापनका लागि स्कुलमा हामीले बुझ्ने कुरा के छ भने कतिपय विद्यालयहरूमा एउटा मात्रै दरबन्दी छ। एउटा मात्रै दरबन्दीबाट मावि तह कसरी चल्न सक्छ होला? हामी आफै परिकल्पना गरौँ। मलाई एउटा अचम्म के लाग्छ भने नेपाल सरकारले, शिक्षा मन्त्रालयले कसरी यो शिक्षा क्षेत्रलाई सुधारका लागि काम गरिरहेको छ, कस्तो धारणा बनाइरहेको हो। एउटा हामी आफै आम जनताहरूले सोचौँ, सरकारी विद्यालयमा एउटा दरबन्दी दिएर सरकारी विद्यालय कसरी सञ्चालन हुन्छ भन्ने सोचेको छ नेपाल सरकारले। अर्को कुरा भनेको एउटा मावि तहमा एउटा दरबन्दी, प्रावि आधारभूत तहमा एउटा दरबन्दी दिएर अनि मावि स्कुल चला, अनि विद्यालयलाई चाहिँ शिक्षालाई मौलिक हकभित्र राखेको छ। शिक्षालाई मौलिक हकभित्र हाम्रो संविधानले मौलिक हकभित्र राख्ने, अनि विद्यालयमा दरबन्दी कति दिने भन्दाखेरि एउटा दरबन्दी दिने, दुईवटा दरबन्दी दिने, कम्तीमा पनि एउटा विद्यालयमा एउटा सेक्सन, एउटा कक्षामा त 8वटा विषय त पढाइ हुन्छ नि त, हो कि होइन भन्नुहोस् त? 8वटा विषय पढाइ हुन्छन् भने त्यहाँ दरबन्दी कतिवटा, एउटा दरबन्दीबाट त्यो विद्यालय कसरी चल्न सक्छ होला? हामी आफै अभिभावकहरूले विचार गरौँ, हामी आफै विद्यार्थीहरूले पनि विचार गरौँ। एउटा मावि एउटा म्याथ पढाउने, साइन्स पढाउने, इङ्ग्लिस पढाउने, नेपाली पढाउने, त्यो सामाजिक पढाउने, यी समग्र पढाउने विद्यालयमा टिचर त आवश्यकता पर्छ नि। कि उहिलेको जस्तो त्यो फेदामा, रुखका फेदामा पढाउने त होइन होला, आज गुरुकुलमा पढाउने त होइन होला। त्यसकारण यो व्यवस्थापन गर्नका लागि स्कुलहरूलाई, सरकारी स्कुलहरूलाई निकै चुनौतीपूर्ण अवस्था छ।
तर यहाँले के गर्नुहुन्छ जितेर गएपछि, यहाँको भूमिका के रहन्छ?
मेरो भूमिका भनेको यी विद्यालयहरूमा पहिला पनि म कार्यवाहक मेयर भएका बेलामा जुन विद्यालयमा दरबन्दी थिएन, विद्यालय सङ्ख्या दरबन्दी थोरै थियो र विद्यार्थीको सङ्ख्या धेरै थियो, त्यो विद्यार्थी सङ्ख्याको अनुपातलाई हेरेर हामीले नगरपालिकाबाट बजेट विनियोजन गर्ने काम गरेका छौँ, स्कुललाई बजेट विनियोजन गर्ने काम गरेका छौँ र विद्यालय टिचर म्यापिङ गरेका, स्कुल म्यापिङ गरेका छौँ। त्यसको आधारमा विद्यालयलाई गुणस्तरीय शिक्षा कायम गर्नका लागि शिक्षकहरूको व्यवस्थापन गरेका छौँ। बाल विकास केन्द्रहरू पनि आज कस्तो तडपिरहेको अवस्था, बाल विकास केन्द्रका सरकारहरूलाई 6000मा काममा सीमित गरिएको अवस्था थियो। उहाँहरूको पनि नेपाल सरकारले निर्णय गर्नुभन्दा पूर्व नै हामीले उचित व्यवस्थापनको काम गरेका थियौँ। विद्यालय कर्मचारीका पनि छुट्टै समस्या छन्। शिक्षा सरकारी विद्यालयभित्र सरकारी कर्मचारीका छुट्टै समस्या छन्, बाल विकास केन्द्रका सकाका छुट्टै समस्या छन्, अन्य समस्याहरू पनि छन्। यी समस्याहरूलाई समाधान गर्ने हामी नगरपालिकाले हामी प्रयास गर्छौँ, नगरपालिकाले समाधान गर्छौँ।
यो फेसबुक लाइभ हेरेर प्रवीण भुजेलले प्रश्न गर्नुभएको छ यहाँलाई, धरानका कलाकारहरूलाई कसरी संरक्षण गर्नुहुन्छ भनेर कलाकारिताको कुरा आयो।
धरानका कलाकारहरूलाई हामीले विशेष गरी यो कला, साहित्य, सङ्गीत यी विविध विधाहरू छन्। ती विविध विधाहरूलाई सम्बोधन गर्नका लागि हामी धरान प्रज्ञा प्रतिष्ठान मार्फत प्रज्ञा प्रतिष्ठान गठन गरेका छौँ। त्यो प्रज्ञा प्रतिष्ठान फेरि पनि हामी यो नयाँ कार्यकालमा पनि हामी गठन गर्नेछौँ र यी विविध क्षेत्रलाई समेटेर हामी त्यसको व्यवस्थापन गर्छौँ। अहिले एउटा कला साहित्यको विशेष गरी थिएटर हल धरान उपमहानगरपालिकामा अहिले अलि चाहिँ बन्न बाँकी छ, त्यो निर्माणको चरणमा छ, निर्माणको क्रममा छ। त्यसलाई हामी यो कार्यकालमा हामी कम्प्लिट गर्ने लक्ष्य बोकेका छौँ र कलाकारहरूलाई कला आफ्नो सिर्जना पोख्न सक्ने, सिर्जनालाई आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्न सक्ने थलोको रूपमा धरान उपमहानगरपालिकाले त्यसको उचित व्यवस्थापन गर्नेछ।
अहिले हामी फेसबुक लाइभ यो कार्यक्रममा छौँ। खास गरी स्थानीय तह निर्वाचन विशेष अन्तर्गत उम्मेदवारसँग रहेर फेसबुकबाट यहाँहरूको प्रश्नको उत्तर खोज्ने प्रयास उम्मेदवारबाटै गरिरहेका छौँ र रिया तामाङबाट अहिले फेरि प्रश्न आएको छ यहाँको लागि, पर्यटन क्षेत्र विकासमा तपाईँको पार्टीको योजना के के छन् भन्नुभएको छ।
पर्यटनको विकासको क्षेत्रमा हाम्रो पार्टीको घोषणापत्रमा पनि हामीले राखिसकेका छौँ। यो धरान पर्यटकीय दृष्टिकोणले अत्यन्तै प्रचुर सम्भावना भएको क्षेत्र हो। यो क्षेत्रको अब भौतिक पूर्वाधार विकास आवश्यकता छ। अब हामीलाई यति सर्ट दूरीमा, छोटो दूरीमा हामी भेडेटार टु धरानको जुन अवस्था, जुन वातावरणीय परिवर्तनको जुन अवस्था छ त्यसलाई हामीले क्याच गर्न सक्नुपर्छ। र हामीले धरानका पर्यटकीय पूर्वाधारहरू विकास गर्ने सन्दर्भमा हामीले अहिले योजनामा हालेका छौँ। विजयपुर किराँतकालीन विजयपुर दरबार हामी निर्माण गर्नेछौँ। हामी पर्यटकीय हिसाबले हेर्ने हो भने हामी सप्तरङ्गी पार्क हामी निर्माण गर्नेछौँ। हामी यहाँनिर केबुल कारको सम्भावना धरानमा छ, केबुल कार हामी निर्माण गर्नेछौँ र यो समग्र मलाई लाग्छ प्रदेश नम्बर 1, 2 र बिहार, वेस्ट बङ्गालका व्यक्तिहरूलाई हामी यो क्षेत्रमा हामीले केबुल कार निर्माण गऱ्यौँ भने यो क्षेत्रका पर्यटकहरूलाई हामी तान्न सक्ने गरेको हामीसँग त्यो पर्यटक तान्न सक्ने हामीले त्यो कार्ययोजना ल्याउनेछौँ। अर्को भनेको हामीले कोकाहा ड्याम निर्माण गरेर अगाडि बढ्छौँ, त्यसको डिपिआर बनिसकेको छ। हाम्रा यी मठ मन्दिरहरूलाई पुरातात्विक हिसाबले हामी निर्माण गर्नेछौँ। शिवजटा हाम्रो पौराणिक ऐतिहासिक ठाउँ छ, त्यो ठाउँको हामी डिपिआर निर्माण गरिसकेका छौँ, त्यसलाई हामी निर्माण अगाडि बढाउनेछौँ। र यो समग्र कामहरूमा हामी निजी क्षेत्रसँग साझेदारी गरेर लगानी मैत्री वातावरण निर्माण गर्नेछौँ र निजी क्षेत्रलाई हामी लगानी योग्य प्रोजेक्टहरू तयार गर्छौँ र लगानी मैत्री वातावरण निर्माण गरेर निजी क्षेत्रको साझेदारीमा यी कामहरू सम्पन्न गर्छौँ र पर्यटकलाई हामी आकर्षक गन्तव्यको रूपमा यो धरानलाई विकास गर्छौँ।
फेसबुकबाटै प्रश्न आएको छ, माछाभोटेदेखि भोटेपुल तीन ढुवाङे खोल्सी नियन्त्रणको लागि योजना के के छ भन्नुभएको छ। त्यहाँको पीडित बासिन्दाहरू हुनुहुन्छ होला सम्भवतः, त्यो नियन्त्रण गर्ने योजनाहरू के के छन् थप?
माछाभौडीदेखि तलसम्म हामीले हाम्रो सोचाइ चाहिँ करिडोर निर्माण गर्ने नै हो। तर करिडोर निर्माण गर्ने क्रममा त्यहाँ बस्तीहरू छन्। कतिपय बस्तीहरू हामीले विकास गरिरहँदा बस्तीहरूलाई चाहिँ अलपत्र पारेर बस्तीहरूको उचित व्यवस्थापन बिना त्यसरी बस्ती हामीले विकास पनि गर्नु हुँदैन भन्ने छ। किन त्यहाँ भावना जोडिएको छ, त्यहाँ मानवीय संवेदना जोडिएको छ, त्यहाँ बसोबासको आवासको सुरक्षाको व्यवस्थापन गर्नुपर्ने छ, आवासको ग्यारेन्टीको कुरा छ। यी समग्र कुरालाई हेर्दै हामी यी विषयलाई मध्यनजर गर्दै त्यो क्षेत्रका जनताहरूसँगको सहकार्यमा हामी करिडोर निर्माण गर्नका लागि हामी पहल कदमी लिन्छौँ। त्यहाँको जनताको सहकार्यमा जनताहरूसँग कुराकानीको अगाडि बढाउँदै जनताहरूले जुन चाहनुभएको छ करिडोर निर्माण होस् भन्ने चाहनुभएको छ भने त्यो जनताहरूको आवश्यकता अनुसार, जनताको चाहना अनुसार हामी काम गर्छौँ। जनताहरूलाई मुद्दा बुझाएर नै काम अगाडि बढाउँछौँ।
यहाँहरूले खास गरी पार्कको कुरा पनि उठाइराख्नु भएको छ नि त्यो क्षेत्रको लागि।
त्यो क्षेत्रलाई हामीले ज्येष्ठ नागरिक पार्क बा चाहिँ बाल उद्यान पार्कको रूपमा नै अगाडि बढिरहेको छ र त्यो त एउटा डबलीको रूपमा पनि त्यहाँ हामीले कलाकारहरूले चाहिँ एउटा कवि गोष्ठी, कविता गोष्ठीहरू गर्न पाउने एउटा खुला ओपन स्पेसको रूपमा त्यसलाई विकास गर्ने हाम्रो लक्ष्य हो।
अब गोपाल श्रेष्ठले फेसबुकबाट यो लाइभ कार्यक्रम हेरेर उहाँले प्रश्न गर्नुभएको छ यहाँको लागि, धरानमा भएका केही सहकारीहरूले धरानवासीको करोडौँ रकम अपचलन गरी फिर्ता गर्न नसकिरहेको अवस्था रहेको छ। यसको नियमन धरान उपमहानगरपालिकाले के गरिरहेको छ? त्यस्ता सहकारीहरूलाई नगरपालिकाले किन कारवाही गर्न सकिरहेको छैन? नगरपालिकाले संरक्षण गरेको देखिन्छ नि, अनुगमन समिति के गर्दैछ भनेर।
वास्तवमै अहिले यो विषय अत्यन्तै समस्याग्रस्त, धेरै निकै ठुलो समस्याको रूपमा रहेको छ। धरानमा सहकारीहरूले गरेको केही सहकारीहरूले चाहिँ जनताको जुन बचत गरेको रकम हो त्यो रकममा बेइमानीपूर्ण ढङ्गले काम गरेका छन्। त्यसको उजुरी आएको छ। त्यसको हामीले यस्ता उजुरीहरूलाई व्यवस्थापन गर्ने, नियमन गर्ने निकाय भनेकै स्थानीय तह हो। नियमन गर्नका लागि सहकारी विकास समितिले काम गरिरहेको छ। अब अघिल्लोपल्ट हामीले सहकारी विकास समितिले अनुगमन गरेका छौँ। त्यस्ता खालका सहकारीहरूलाई हामी अनुगमन गरेर त्यस्ता सहकारीहरूलाई हामी कारबाहीको दायरामा ल्याउँछौँ। हामी सहकारीहरूलाई चाहिँ सहकारीको मूल्य मान्यता अनुसार मात्रै तपाईँहरू चल्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामी सुझाव दिइरहेका छौँ। हामीले अहिले नयाँ सहकारी निर्माण गर्ने भन्दा पनि सहकारीहरू मर्ज हुनुपर्छ। सहकारीहरू मर्ज भए पछाडि जनताका पैसा जुन जनताले जम्मा गरेका छन् त्यो निक्षेप रूपमा सङ्कलन भएको छ, त्यो सङ्कलित रकम जनताले उचित समयमा फिर्ता पाउनुपर्छ। त्यो जनताको हक अधिकार हो। जनताले जुन समयमा राखेका छन् त्यो फिर्ता मागेको समयमा जनता सहकारीहरूले फिर्ता दिनुपर्छ। सहकारीले फिर्ता नदिने हो भने सहकारीका ती सम्पत्तिहरू नगरपालिकाले जफत गर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्य चरणमा आइसकेका छौँ। खेलकुद प्रेमीहरूले चाहिँ यो प्रतिक्रिया प्रश्न लेख्नु भएको होला सम्भवतः यो फेसबुक लाइभ हेरेर, धरान खेलकुदको सहर हो, धरानको खेलकुदको विकासका लागि के गर्ने योजना लिनुभएको छ भनेर प्रश्न गर्नुभएको छ।
धरान खेलकुदको सहर हो। धरानमा धेरै विविधता भएको सहर पनि हो। त्यसै धरानमा खेलकुदमा विविधता पनि छ र यही हिसाबले समेटेर हामीले खेलकुदकोलाई हामीले मास्टर प्लान तयार पारेका छौँ। धरानमा कुन कुन खेल कहाँ कहाँ सम्भव छ भन्ने दृष्टिकोणबाट अहिले धरानको खेलकुदको एउटा हामीले डिपिआर लगभग लगभग हामीले मास्टर प्लान फाइनल गरेका छौँ र खेल ग्रामको डिपिआर पनि बनाइसकेका छौँ। यो हिसाबले हेर्दा धरानमा कुन कुन सम्भावना कहाँ कहाँ छ, जस्तै 4 नम्बर वार्डमा प्याराग्लाइडिङ होला, 16 नम्बर वार्डमा स्टेडियम छ, हामीले 17 नम्बर वार्डमा खेल ग्राउन्ड निर्माण गर्न खोजिरहेका छौँ, 6 नम्बर वार्डमा भलिबल ग्राउन्ड छ, होइन भलिबलको छ, त्यस्तै गरी फुटबलको ग्राउन्ड छ, त्यहाँ हकी खेल्नका लागि योग्य ठाउँ छ। 17 नम्बर वार्डमा फुटबलको ग्राउन्ड छ, त्यसलाई स्तर उन्नति गर्ने विष्णु पादुकामा, त्यस्तै गरी विविध खेल ग्रामहरूका खेलका पूर्वाधारहरूको विकास गर्ने हामी लक्ष्य बोकेका छौँ र जहाँ जहाँ जे जे सम्भावना छ त्यो सम्भावना बोकेका खेलका ठाउँहरूलाई हामीले पूर्वाधार विकासमा योगदान पुर्याउने भनेर हामी पूर्वाधार विकासका लागि हामीले मास्टर प्लान तयार पारिसकेका छौँ। त्यो मास्टर प्लान अनुसार हामी अब काम गर्नेछौँ।
अब 6 लेन सडकको विषयमा यहाँलाई प्रश्न आएको छ, धरानमा 6 लेन सडक के हुन्छ, के हुँदैछ भनेर प्रश्न गर्नुभएको छ।
धरानमा 6 लेनको सडक कताबाट जाने भन्ने विषय चाहिँ अत्यन्तै यो विषय छ। यसलाई विशेष गरी यो अहिले कोशी हाइवे जुन हो त्यो हाइवेलाई नै 6 लेनको हाइवेको रूपमा विकास गर्नका लागि नेपाल सरकारले तयार यो गरेको भौतिक पूर्वाधार विकास मन्त्रालयले राखेको योजना हो। तर त्यसमा हामीलाई के लागिरहेको छ भने अहिले धरानलाई 4 लेनको बाटो भए पुग्छ भन्ने हाम्रो निर्णय हो। हामीले गरेका पनि छौँ। अहिले धरानलाई 4 लेनको बाटो निर्माण गरेर जाउँ, यो बिच बजारबाट 4 लेनको बाटो बनाउने कुरामा बिच बजारका जनताहरूले सहमति जनाउनु भएको छ। त्यो सहमतिलाई कार्यान्वयन गर्नका लागि हामीले निर्णय गरेर अगाडि बढौँ भन्यौँ। हामीले नगरसभाले निर्णय पनि गऱ्यौँ, तर त्यो कार्यान्वयन गर्नका लागि पहल कदमी लिनुपर्ने व्यक्तिले पहल लिन सक्नु भएन। म तपाईँहरूलाई लाग्ला उपमेयरले के गर्नुभयो भनेर लाग्न सक्छ। उपमेयरले गर्ने भनेको कार्यपालिकामा बहुमतका साथ निर्णय गराइदिने, नगरसभामा निर्णय गराइदिने, निर्णय गराएको कुरालाई कार्यान्वयनमा लाने भनेको कार्यकारी भूमिकामा रहेको नगर प्रमुखले गर्ने हो। त्यो भूमिकामा नगर प्रमुखले जुन तदारुकता देखाउनु पर्थ्यो त्यो नदेखाएको कारणले गर्दा हो। तर अबको कार्यकालमा यसलाई हामी यो 6 लेनको सडक होइन, 4 लेनको सडक हामी निर्माण गर्नेछौँ। त्यो निर्माण गर्नका लागि हामी जनतासँगको सहकार्यबाट कति हामीले 80 फिटको मापदण्डमा बनाउनुपर्छ भनेर निर्णय नगरपालिकाले अघिल्लो नगरसभाले नै गरिसकेको छ। त्यस अनुरूप लिएर जानुपर्छ, त्यसमा नगरवासीहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरामा म अपेक्षा राख्न चाहन्छु। नगरवासीको सहकार्यबाट नै, नगरवासीहरूको साथबाट नै हामी यो सडकलाई चार लेनको सडक बनाउँछौँ भन्ने कुराको म वचनबद्धता व्यक्त गर्न चाहन्छु।
यहाँलाई अनगिन्ती प्रश्नहरू आइरहेका छन्, तीमध्ये मैले एउटा प्रश्न लिएँ। धरान मिनी ब्राजिल पनि भनिन्छ, तर बुढा सुब्बा गोल्ड कप जुन खेलाउँदै आएको थियो हरेक वर्ष चाहिँ स्थगित पनि भएको छ। खेलकुदको विकास अनि यसरी गर्न सकिन्छ भन्नुभएको छ।
यो चाहिँ के छ भने बुढा सुब्बा गोल्ड कप सञ्चालन गर्ने साथीहरू जो धरान फुटबल क्लब छ, त्यो फुटबल क्लब का साथीहरूको असक्षमता हो। त्यतिकैमा गोधुली कप भव्यताका साथ वार्ड वार्डलाई प्रतियोगी बनाएर वार्ड वार्डका साथ चाहिँ खेलाडीहरू तयार गरेर चाहिँ कार्यक्रम सञ्चालन गर्यो। गोधुली कप चाहिँ यति माइलेज लिइरहेको छ अहिले, यो कार्यक्रम सम्पन्न गर्न सफल यही भयो भने बुढा सुब्बा गोल्ड कप किन हुन सकेन भन्दा उहाँहरूको असक्षमताले गर्दा, उहाँहरू जो सञ्चालक हुनुहुन्छ, उहाँहरू आयोजक हुनुहुन्छ, उहाँहरूको असक्षमताले गर्दा यो सम्पन्न हुन नसकेको। मेयर कप हामी सञ्चालन गरिरहेका थियौँ, मेयर कपलाई स्थगित गराउने काम गर्नुभयो हाम्रो नेतृत्वले, नगरको अहिलेको नेतृत्व भएका साथीहरूले। त्यस पछाडि तपाईँहरूलाई भनौँ, अहिले ग्रासरुट कार्यक्रम नगर भन्ने ब्राजिलको सहर बनाउनका लागि त खेलाडी भनेको एकैचोटि तपाईँ बुढा सुब्बा गोल्ड कपमा खेलाडी आऊ भन्दैमा त खेलाडी तयार हुँदैन नि त। त्यसको लागि हामीले ग्रासरुटदेखि नै खेलाडी तयार पार्नुपर्छ भनेर ग्रासरुट कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। आज तपाईँहरू भन्नुहोस् त, 8 वर्षभन्दा माथिका नानीहरू शनिबार शनिबार हामीलाई प्रत्येक अभिभावकहरू आज आफ्नो नानीहरू लिएर माथि रङ्गशाला पुग्नु थाल्नुभएको छ, स्टेडियममा पुग्न थाल्नुभएको छ। कतिपय अभिभावकहरू अहिले एन्फामा आफ्नो नानीहरूलाई ग्रासरुट कार्यक्रम खेलाउनका लागि लगिरहनु भएको छ। यो भनेको मिनी ब्राजिलको कन्सेप्ट पुरा गर्नका लागि खेलाडीहरू उत्पादन गर्ने कुरामा ग्रासरुट कार्यक्रम अत्यन्तै प्रभावकारी बनेको छ। यो नगर धरान उपमहानगरपालिका मात्रै एकमात्र चाहिँ नगर हो भन्ने कुरामा म दाबी गर्न चाहन्छु।
हस्, धन्यवाद छ।
धन्यवाद।
यहाँलाई अत्यन्तै महत्त्वपूर्ण समय र मतदाताको यो प्रश्नको उत्तर फेसबुक लाइभमा दिनुभएको छ, यहाँलाई धन्यवाद दिँदै अब कार्यक्रमबाट हामी बिदा हुने अनुमति चाहन्छौँ। तपाईँहरूलाई आज यो फेसबुक लाइभ कार्यक्रम सुनेर प्रतिक्रिया र प्रश्नहरू हामीसँग धेरै प्रश्नहरू आएका थिए, छुटेका छन् र यो प्रश्नको उत्तर भोलि खोज्ने हामी प्रयास गर्नेछौँ र यो कार्यक्रम हामीले हाम्रो फेसबुक पेजमा पनि हालेका हुनेछौँ र यहाँहरूलाई लागेको कुरा प्रश्न लेखेर छोड्न सक्नुहुनेछ र उम्मेदवारसँग हामी त्यो प्रश्नको जवाब खोज्ने प्रयास भोलि पुनः गर्नेछौँ। अब भने यो फेसबुक लाइभ कार्यक्रमबाट हामी सबैजना युनिट बिदा हुने अनुमति चाहन्छौँ। हवस् त, नमस्कार।